भोलि जेठको 1 गतेको पावन दिनमा सूर्यनारायणले आफ्नो परम राशि यानि शुक्रको राशि यानि वृष राशिमा प्रवेश गर्दै गर्दाखेरि करिब 4 राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा पूर्णतया लाभ, सफलता र भौतिक उन्नतिदेखि लिएर विशेष गरेर व्यापार व्यवसायबाट ठूलो चमत्कारिक लाभ प्राप्ति गर्दैछन्। यिनीहरूको भौतिक सुख सम्पत्तिहरू यिनीहरूले प्राप्ति गर्दैछन् मित्र अनि महानुभावहरू। विशेष गरेर स्वर्णयुगको समय पनि विशेष गरेर भनिन्छ। सूर्य र बुधको प्रभावले गर्दा र सूर्य र मङ्गलको प्रभाव, यी चार ग्रहहरूको प्रभावले गर्दा व्यक्तिको जीवनहरूमा आशा, उत्साह, उमङ्ग अवश्यमेव प्राप्ति हुँदै जानेछन् मित्र अनि महानुभावहरू। मित्र अनि महानुभावहरू, जुन जेठको महिनामा अत्यधिक शक्तिशाली बन्ने चाहिँ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि र व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि त व्यापार व्यवसायका क्षेत्रहरू एकदम राम्रो बन्नेछन् भने देश देशान्तर अनि विदेशसम्म भएका व्यक्तिहरूलाई पनि विदेशबाट पनि पूर्णतया लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। जुन जेठको 1 गतेबाट नै सफलताले बाजी मार्ने, भाग्य सूर्यको जस्तै चम्किँदै जाने र साथसाथै हरेक क्षेत्रहरूमा अब्बलता अनि सफलता प्राप्ति गर्ने, भाग्य र भविष्यको यो संयोजन भएर तपाईलाई पूर्णतया लाभ प्राप्ति गर्ने सम्भावित चारवटा राशि रहेका छन्। जुन सूर्यको गोचरको आधारमा मैले यो प्रस्तुति तपाईँलाई विशेष गरेर बताएको हुँ। जन्मकुण्डलीमा सूर्य बलवान छन्, सत्कर्म कर्म यदि तपाईँले सत्य कर्महरू गरेर दिनचर्यालाई अगाडि बढाइरहनु भएको छ भने तपाईँको लागि यी राशि अन्तर्गत पर्नुभयो भने तपाईँलाई अवश्यमेव सफलतामा फड्को मार्नको लागि कसैले पनि रोक्न सक्दैन। तपाईँको भाग्य अवश्यमेव बदलिँदै जानेछ मित्र अनि महानुभावहरू। जेठको महिनामा विशेष गरेर पावन दुईटा राजयोग बनेका छन्। जुन जुन राजयोग रहेका छन्, जुन राजयोग जसलाई एउटालाई बुध आदित्य योगको पनि विशेष गरेर प्रभाव ज्ञान बुद्धि विद्या क्षेत्रहरू र राजनीतिक क्षेत्रहरूमा पूर्णतया सफलता दिन्छ भने त्यस्तै गरेर सूर्य र मङ्गलको युतिले ज्वाला योगहरू हामीलाई अग्निजन्य क्षेत्रहरूसँग गरिएका सिप कलाबाट पनि हामीलाई पूर्णतया लाभ भने अवश्यमेव प्राप्ति हुँदै जानेछ मित्र अनि महानुभावहरू। ती कुन कुन राशि रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव एउटा मिठो कमेन्ट र माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला। माता लक्ष्मीको विशेष गरेर तपाईँको जीवनहरूमा आशीर्वाद अवश्यमेव बनिरहोस्, रहिरहोस् मित्र अनि महानुभावहरू। जुन एउटा सफलता र भाग्य र भाग्यसँगै तपाईँको कर्मको एउटा पूर्ण फल प्राप्ति गर्ने पहिलो राशि रहेको छ यहाँ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर सूर्यनारायण पनि वृष राशिमा नै जेठको महिनाभरि नै रहने भएको कारणले गर्दा व्यक्तिका लागि समय निकै फलदायी रहेको छ, अत्यन्त उत्कृष्ट रहेको छ र जसले तपाईँलाई सफलता, आत्मविश्वासमा वृद्धि हुनुका साथसाथै कार्यक्षेत्रहरूमा भने विशेष गरेर लाभ प्राप्ति हुनेछ र नयाँ लगानी र नयाँ व्यापार योजनाहरू सुरु गर्नको लागि उत्तम र अनि उपयुक्त समय रहेको छ, जुन वृष राशिलाई पनि अवश्यमेव राम्रो रहेको छ। पढाइ लेखाइ राम्रो क्षेत्रहरू बनिरहनेछ भने जुन परिवर्तनका योगहरू पनि तपाईँमाथि विशेष गरेर बनिरहेका छन् र तपाईँले के गरौँ कसो गरौँ विविध प्रकारका जुन मनमा असमझदारी पनि विशेष गरेर बढेर जालन्, तर पनि एउटा अन्तिम पाटो, अन्तिम विकल्प भनेको अवश्यमेव तपाईँलाई भने लाभ रहनेछ, उन्नति रहनेछ, भाग्यले साथ दिनेछ। व्यक्तिहरूको फसेको धनहरू पनि प्राप्ति गर्ने योगहरू बनिरहेको छ। सरकारी जागिरको खोजीमा भएका व्यक्तिहरूलाई सरकारी जागिर पनि प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। सूर्य बलवान भएको खण्डमा, पितृको आशीर्वाद र कुलको आशीर्वाद भएको खण्डमा अवश्यमेव सरकारी जागिरका योगहरू पनि विशेष गरेर बन्दैछन् वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जेठको महिना। अब त्यस्तै गरेर यहाँ दोस्रो राशिमा चर्चा गर्न जाँदैछु, जुन दोस्रो राशि रहेको छ यहाँ लियो जर्निक साई यानि सिंह राशि। सिंह राशिमा सूर्यनारायणको आफ्नो मूल त्रिकोण राशि पनि हो। मूल त्रिकोण राशिमा जब सँग सम्बन्धित भएर सूर्य अब बलवान र शुक्र सम्पत्तिका दाता शुक्रको राशिमा प्रवेश गर्दछन् भने सिंह राशि भएका व्यक्तिहरूलाई पनि सकारात्मक नै प्रभाव रहनेछ। व्यक्तिले एउटा आत्मबल दिनेछ, कला कौशलता बढेर जाने गर्दछ। पत्रकारिता क्षेत्रहरूसँग सम्बन्धित, राजनीतिक क्षेत्रहरूसँग सम्बन्धित, व्यापार व्यवसाय क्षेत्रहरूसँग सम्बन्धित, वकिल वकालत क्षेत्रहरू गर्नेसँग सम्बन्धित, निजामती कर्मचारीहरूसँग सम्बन्धित यी क्षेत्रहरूमा काम गरिरहेका व्यक्तिहरूलाई भने पूर्णतया लाभ प्राप्ति हुनेछ। जस्तै गरेर IT, electronic, technical क्षेत्रहरूसँग सम्बन्धित लागिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ दिनेछ। विद्युत यन्त्र उपकरणहरूसँग सम्बन्धित काम गरिरहेका र मन्त्रालय सम्हालिरहेका व्यक्तिहरूका लागि पनि पूर्णतया लाभ रहनेछ। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जुन जेठको महिनामा विशेष गरेर विशेष फलदायी रहेको छ। विशेष गरेर मित्र अनि महानुभावहरू, कार्यस्थलमा उच्च पदाधिकारीहरूबाट अथवा उच्च अधिकारीहरूबाट पनि प्रशंसा र पदोन्नतिको राम्रो सम्भावना विशेष गरेर देखिएको छ भने कार्यहरूको प्रशंसा प्राप्ति गरेर बढुवाका योगहरू पनि तपाईलाई प्राप्ति हुन सक्दछन् भने सरकारी काम र प्रशासनिक क्षेत्रहरूमा रोकिएका कामहरू पनि सफल बन्नेछन्। सरकारी कामको अथवा सरकारको कारणले गर्दा नीतिगत रूपमा रहेका कुनै पनि तपाईँका मुद्दा मामिला केही योजनाहरू यदि अपुरै थिए भने पनि त्यसलाई पूर्णतामा बदल्न सक्ने पावन समय पनि विशेष गरेर रहेको छ। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पूर्णतया लाभ र पूर्णतया भाग्य उदयको महिना पनि भनेर भन्न सक्दछौँ। यो जेठको महिनामा अत्यन्तै शुभ रहेको छ मित्र अनि महानुभावहरू। अब ढिला नगरेर म तेस्रो राशितिर अगाडि बढ्दैछु, जुन तेस्रो राशि रहेको छ यहाँ धनु राशि, सेक्रेटरियस साइन यानि धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यहाँ सूर्यको प्रभावले गर्दा व्यक्तिहरूका सफलताका ढोका, लाभका ढोका र उन्नतिका ढोकाहरू विशेष गरेर खुल्दै जानेछन् मित्र अनि महानुभावहरू। शत्रु पक्ष हाबी भइरहेको ठाउँहरूमा, शत्रुले पीडा गरिरहेको ठाउँहरूमा शत्रुहरूबाट पनि छुटकारा प्राप्ति गर्ने र शत्रुमाथि पनि आफ्नो विजय प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहिरहेको छ। प्रतियोगिता प्रतिस्पर्धात्मक हुने परीक्षा भयो, प्रतियोगिताहरू भए, यी यस्ता प्रकारका जुन प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहने क्षेत्रहरूबाट पनि तपाईलाई लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। जुन धनु राशिलाई पनि एउटा भाग्यको उदय प्राप्ति हुने महिनाको पनि रूपमा पनि विशेष गरेर रहेको छ र जसले यो महिनाहरूमा गरेका तपाईँले गरिरहेका सम्पूर्ण कार्यहरू पनि तपाईँका पूर्ण भगवत कृपाले सफलताहरूमा पनि विशेष गरेर प्राप्ति हुँदै जानेछन् मित्र अनि महानुभावहरू। ज्ञान, शिक्षा अनि परीक्षा क्षेत्रहरूमा भने विशेष सफलता मिल्ने राम्रो शुभ योगहरू बनिरहेको छ र साथसाथै आर्थिक आम्दानीका नयाँ स्रोतहरू फेला पर्नुका साथसाथै वैदेशिक यात्राको अवसरहरू पनि तपाईलाई पूर्णतया बन्न सक्दछ। कुनै न कुनै धार्मिक यात्रा विशेष गरेर बन्ने योगहरू पनि बनिरहेको छ र तपाईले कुनै धार्मिक यात्रा गरौँला भन्ने एउटा सोच बनाइरहनु भएको छ भने तीर्थाटनको, तीर्थयात्राको योजना छ भने तपाईँका ती योजनाहरू पनि भगवत कृपाले, सूर्यनारायणको कृपाले ती पनि अवश्यमेव पूर्ण बन्नेछन् र सफलता र लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। अब चौथो अनि अन्तिम राशि जुन यहाँ यस प्रस्तुतिको अन्तिम राशि जुन रहेको छ, जुन राशि रहेको छ कुम्भ राशि, एक्वेरियस साइन यानि कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि त शनिको अन्त्य 7.5 दशाको पनि प्रभाव तपाईमाथि रहेको छ। तर म अहिले शनिको 7.5 को कुनै पनि प्रभाव भन्दैन, तर गोचरीय सूर्यको हिसाबले वर्षभरि दिने फलको आधारमा शनिले पीडा देला, तर भने महिनाको अधिकार भने सूर्यको मात्र अधिकार हुने गर्दछ। त्यसैले सूर्यको गोचर अनुसार भने विशेष गरेर शुभ मानिने गर्दछ। सुख सुविधा र सामाजिक सम्मानहरू पनि बढ्दै जानेछ। अनलाइन प्लेटफर्महरूबाट आम्दानीका मार्गहरू गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया अझै आम्दानीका क्षेत्रहरू बढ्ने देखिन्छ भने सेयर बजार सिपहरूमा लगानी गरेका सारा लगानीहरूले पनि जीवनहरूमा ठुलो नाफा र ठुलो लाभ पनि अवश्यमेव प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले शत्रुहरूमाथि विजय प्राप्ति हुनेछ भने समाजमा लोकप्रियता बढ्दै जानेछ। जग्गा जमिन र सवारी साधन खरिद गर्ने, यो बिक्री गर्ने ठाउँहरूमा राम्रो ठुलो योजनाहरू पनि बनिरहेको छ र सवारी साधनहरू विशेष गरेर खरिद बिक्री गर्ने यदि योजना बनाइरहेका व्यक्तिहरूलाई पनि ती योजनाहरू पनि पूर्ण बन्नेछन्। देश देशान्तरको यात्राहरू तपाईँको मङ्गलमय बन्नेछ, शुभ बन्नेछ।